राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। मेडिकल कलेजहरूको शुल्क तत्काल निर्धारण गर्न नेपाल चिकित्सक सङ्घको माग। आयोगको बैठक समेत नबोलाउँदा चिकित्सा क्षेत्रको समस्या अन्यलमा परेको दावी।
ताप्लेजुङको तोक्ने डाँडा हटियादेखि बुद्धचोक घुम्ती सडकको कालोपत्रे एक महिनामै उक्कियो। ठेकेदारले कमसल सामग्री प्रयोग गरेको स्थानीयको आरोप।
दशैं अघिको अन्तिम दिन नेप्सेमा उल्लेख्य सुधार। आज 8.69 अङ्कले बढेर 1149.40 अङ्कमा कारोबार।
इराकको राजधानी बगदादमा सरकार विरोधी प्रदर्शन चर्किएपछि अनिश्चितकालीन कर्फ्यू आदेश जारी। हिंसात्मक झडपमा 7 जनाको मृत्यु।
र आइसिसीको महिला टी20 क्रिकेट वरीयतामा नेपाल एक स्थान माथि उक्लियो। एक दिवसीय वरीयतामा भने नेपाल अटाउन सकेन।
अब पूरा समाचार। नेपाल चिकित्सक संघले मेडिकल कलेजहरूको शुल्क तत्काल निर्धारण गर्न सरकारसँग माग गरेको छ। चर्को शुल्क असुली गरेको भन्दै मेडिकल कलेज विरुद्ध आन्दोलन भइरहँदा नेपाल मेडिकल कलेजका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठले तत्काल शुल्क निर्धारण गर्न सरकारसँग माग गर्नुभएको हो। डाक्टर श्रेष्ठले वरिष्ठ चिकित्सक गोविन्द केसीसँग गरिएको सहमति अनुसार चिकित्सा क्षेत्रको सुधारमा सरकार लागि नपरेको आरोप समेत लगाउनुभयो। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा श्रेष्ठले चिकित्सा शिक्षा ऐन कार्यान्वयनको कामलाई प्रभावकारी बनाउन पनि सरकारको ध्यानाकर्षण गराउनुभयो।
उल्लेख गरिएको कमन इन्ट्रान्सका कुराहरू छन्, सिट निर्धारणका कुराहरू छन्, मूल्य निर्धारण भन्नाले फी निर्धारणका कुराहरू छन्, सारा कुराहरू छन्। ती कुराहरूलाई राज्यले गम्भीरतापूर्वक दिएर कसरी छिटो समस्या समाधान गर्ने भन्दा पनि यसलाई कसरी लिङ्गरिङ गर्नेतिर गइरहेको मलाई महसुस भएको छ।
अध्यक्ष श्रेष्ठले चिकित्सा शिक्षा आयोगको बैठक समेत सरकारले नबोलाएका कारण यस क्षेत्रको समस्या समाधानका लागि आवश्यक निर्णय लिन कठिनाई भइरहेको पनि स्पष्ट पार्नुभयो। विश्वभरका श्रमिक कामसँगै आफ्नो हकहितका लागि संगठित भएका छन्। श्रमिकहरूको संस्था विश्व ट्रेड युनियन महासंघले नेपालमा पनि 74औं स्थापना दिवस मनाएको छ। विश्व ट्रेड युनियन महासंघको 74औं स्थापना दिवस पारेर भएको कार्यक्रममा महासंघका संयोजक प्रेमल कुमार खनालले ट्रेड युनियन श्रमिक हकहितका लागि क्रियाशील रहेको बताउनुभयो।
निर्माण गर्ने, आफ्ना मागहरू राख्ने र शान्ति सौदाबाजी गर्ने अधिकारहरू पाइरहेको अवस्था छ। त्यस हुनाले यस अर्थमा हेर्ने हो भने डब्ल्युएफयूले बहुत श्रमिकहरूको हितका लागि, अधिकारका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भन्ने खालको कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ।
खनालले मुलुकमा नवउदारवादी बढेको उल्लेख गर्दै त्यसले पुँजीवादका आडमा श्रमिकबीच विभेद बढाइरहेको बताउनुभयो।
अहिले नवउदारवादले वास्तव पुँजीवादकै एउटा यो नयाँ जामा लाएर नवउदारवाद आएको नियो लिबरलिजम भन्छ, पुँजीवादकै नयाँ जामा लाएको उदारवाद भनेको न्यू लिबरलिजम भनेको पुँजीवाद नयाँ जामा लाइएको, सारमा रूपमा भन्दा कि उदारवादको कुरा गर्ने, तर भित्री सारको कुरा गर्नुहुन्छ भने चाहिँ नि यसले न फासिस्टवादतिर लगिरहेको छ।
महासंघले सबै क्षेत्रमा आधिकारिक ट्रेड युनियनको निर्वाचन घोषणा गर्न माग गर्दै आएको छ। यसैबीच हामीले सरोकारवालाहरूलाई सोधेका छौं, नेपालमा ट्रेड युनियन आन्दोलनको अवस्था के छ? हेरौं उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
नेपालको ट्रेड युनियनको आन्दोलन अहिले हिजो जुन स्थितिमा थियो त्योभन्दा अलिअलि खस्केको अवस्था छ। नेपालमा 2004 सालदेखि ट्रेड युनियन आन्दोलन सुरु भयो। खास गरिकन चाहिँ विराटनगरका जुट मिलका मजदुरहरूले आफ्ना मागहरू राखेर आन्दोलन सुरु गरे।
यो चाहिँ संसारमा असाध्यै प्रभावशाली युनियनको रूपमा पनि रह्यो। अहिले चाहिँ अरू ट्रेड युनियनहरू पनि छन्, तर यो चाहिँ निकै प्रभाव छोड्यो। किन छोड्यो भने त्यो बेलामा चाहिँ कार्यालयमा काम गर्ने होस्, कारखानामा काम गर्ने होस्, कामदारहरूको समयको किटान थिएन। 8 घन्टाको कामको वर्गीकरणलाई छुट्यायो।
नेपालमा ट्रेड युनियनको अवस्था सशक्त छ र श्रमजीवीहरू सङ्गठित हुन पाएका छन्। संवैधानिक ग्यारेन्टी भएको छ, कानुनी प्रबन्ध छ, संस्थागत भएको छ।
तर अबको यसको चुनौती भनेको यो ट्रेड युनियन आन्दोलनलाई थप जिम्मेवार र दायित्वबोध गराउनु पर्ने एउटा चुनौतीको रूपमा पनि रहेको छ।
नेपालका सबै परिवर्तनहरूमा मजदुरहरूले, सबै कर्मचारीहरूले, श्रमिकहरूले ठुलो भूमिका निभाएका थिए र यो अहिलेको परिवर्तन सम्भव भएको हो। अहिलेको स्थितिमा फर्केर हेर्दाखेरि कतिपय अवस्थामा श्रमिकहरूका हक अधिकारहरू पूर्ण रूपमा लागू भइसकेका पनि अवस्था छैनन् कतिपय ठाउँहरूमा, र अहिले यसलाई चाहिँ अझै व्यवस्थित बनाउनुपर्छ, यसका अधिकारहरू केही कटौती गर्नुपर्छ भन्ने पनि कुराहरू आइरहेका छन्।
विद्यमान कानुनमा बालबालिका मैत्री अधिकारको प्रत्याभूत नहुँदा समस्या सृजना हुने गरेको छ। कर्मचारीले नै बालबालिका मैत्री कानुन बनाउनुको सट्टा मनगढन्ते कानुन निर्माणमा लबिङ गर्दा समस्या देखिएको हो।
बालबालिकाको हकहित र अधिकार निर्माण गर्नु महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको दायित्व हो। तर मन्त्रालयले ल्याउन लागेको बालबालिका सम्बन्धी नियमावली 2076 आफू अनुकूल ल्याउन सचिव र सहसचिवहरू लागि परेका छन्। बालबालिकाको आमाबुवा नभएको खण्डमा आफन्तसँग राख्ने गरिन्छ, तर नियमावलीको परिच्छेद 6 को उपनियम 7 अनुसार वैकल्पिक हेरचाहको रूपमा सिधै धर्मपुत्र र धर्मपुत्री दिन पाउने व्यवस्था गरिएको छ। आउन लागेको नियमावलीप्रति बाल अधिकार कर्मीहरू नै असन्तुष्ट छन्।
नियमावली नआए पछाडि के हुने भयो? जसले चाहिँ त्यो कार्यकारी निर्देशकमा चाहिँ आँखा लागिरहेका छन् उनीहरूको त बाटो बन्द भयो। बाटो बन्द भइसकेपछि बाटो खुला गर्नका निम्ति चाहिँ नि यो नियमावली हतारमा ल्याउने र कार्यकारी निर्देशक चाहिँ नियुक्त गरेर चाहिँ यो ऐन संशोधनको चाहिँ जति पनि क्रेडिट छ त्यो पनि आफ्नो जिम्मामा ल्याउने।
बाल अधिकारको सम्मान, संरक्षण, प्रवर्धन र परिपूर्ति सम्बन्धी विशेष व्यवस्थामा सबैभन्दा बढी त्रुटिहरू रहेका छन्। बालबालिकाको अधिकारमाथि हस्तक्षेप गर्दै धर्मपुत्र र धर्मपुत्री राख्न पाउने व्यवस्था गर्न कर्मचारी लबिङमा छन्।
हामीले यहाँहरूले अथक प्रयास गरेर 20 वर्ष, 30 वर्ष, 40 वर्षदेखि बाल अधिकारको क्षेत्रमा काम गरेर जुन एउटा हाइट गेन गरेका छौँ, हाम्रा कतिपय छिमेकी मुलुकहरूको तुलनामा हामीले जुन उपलब्धिहरू हासिल गरेका छौँ त्यसको सुरक्षा पनि हामीले गर्नुपर्नेछ।
बालबालिका सम्बन्धीका सबै कार्यहरू सङ्घमार्फत गर्ने गरी प्रदेश र स्थानीय सरकारलाई भूमिकाविहीन बनाइएको छ। मस्यौदामाथि पर्याप्त छलफल भएको छैन। मन्त्री थम्माया थापाले हतारमा गरेको निर्णयलाई पुनर्विचार गर्दै बालबालिका मैत्री नियमावली ल्याउन प्रयत्न गरिरहेको बताउनु भएको छ।
मैले अब तुरुन्तै यी छुट्टिएका विषयहरूलाई अब छिट्टै नै तुरुन्तै हामीले अर्को संसदमा संशोधन गरेर हामी यो बालबालिका सम्बन्धी ऐनलाई संशोधन गरेर ल्याउनेछौँ भन्ने कुरा त्यहाँ पनि प्रतिबद्धता। हामीले नियमावली बनाउनुभन्दा पहिला यो छुट्टिएका विषयहरूलाई सम्पूर्ण सङ्कलन गरेर ऐनमा संशोधन गर्ने हिसाबले हामीले फेरि संशोधित ऐन हामीले तयार गऱ्यौँ।
नियमावलीमा बालबालिकालाई सुरक्षाको प्रत्याभूति, आधारभूत मौलिक हक, पारिवारिक स्नेह र आधारभूत अक्षर आरम्भको अधिकार खोज्ने गरी ल्याउन नहुनेमा नागरिकको धारणा छ। क्यामेरामा श्रीराम श्रेष्ठका साथ एलबी विश्वकर्मा, काठमाडौँ।
सत्तारूढ दल नेकपाकी नेत्री पम्फा भूषालले ललितपुरमा पर्यटकीय सूचना केन्द्र स्थापना गर्ने घोषणा गर्नुभएको छ। ललितपुर क्षेत्र नम्बर 3 का प्रतिनिधि सभाका सांसद समेत रहनुभएकी भूषालले ललितपुरलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने योजनाका साथ पर्यटकीय स्थलहरू मङ्गल बजार लगायतका ठाउँमा पर्यटकीय सूचना केन्द्र स्थापना गर्न लागि बताउनु भएको हो। बिहिबार ललितपुरमा एक कार्यक्रमका बीच भूषालले आफ्नो सांसद विकास कोष पूर्वाधार योजना सार्वजनिक गर्दै ललितपुरलाई समृद्ध बनाउने मुख्य उद्देश्यसहित आफूले योजना छनौट गरिएको स्पष्ट पार्नुभयो। नेत्री भूषालले स्थानीय उपभोक्ता समिति बनाएर कोषको खर्च हुने भएकाले त्यसमा सांसदहरूको कुनै भूमिका नहुने पनि दोहोर्याउनुभयो।
काम त अरू बिसौँ तिसौँ करोड मात्रै होइन, अरबका बजेट आएर अहिले सम्पन्न भएका छन्। तर सांसदहरूप्रति चाहिँ क्वेसन उठ्ने गरेर वर्षको 4 करोड, अहिले 6 करोड सांसदले लए, सांसदले खाए, घर बनाए, गाडी चढे, सम्पत्ति खरिद गरे भने जस्तो गरेर भ्रम छ नि, हो त्यो नहोस् र जे गरिएको छ म त्यही स्पष्ट पारेर मिडिया मार्फत पनि यसलाई सार्वजनिक गर्दाखेरि चाहिँ सबैमा सकारात्मक सोचको विकास होला।
नेत्री भूषालले आफूले सो कोष अन्तर्गत छनौट हुने सबै योजना ललितपुरका स्थानीय उपभोक्ता समितिसँग परामर्श गरेर तय गर्ने पनि बताउनुभयो।
मन्त्रालयहरूको हानथापका कारण सुर्तीजन्य पदार्थ नियन्त्रण ऐन प्रभावकारी नभएको सरोकारवालाहरूले गुनासो गरेका छन्। काठमाडौँमा आज आयोजित सरोकारवाला गैर सरकारी संस्थाहरूको अन्तर्क्रियाका सहभागीहरूले स्वास्थ्य र गृह मन्त्रालय कसले जिम्मा लिने भन्नेमा विवाद भएका कारण ऐन प्रभावकारी नभएको बताएका हुन्। नेपालमा प्रत्येक वर्ष 27,300 सुर्तीजन्य पदार्थका नयाँ प्रयोगकर्ता थपिने गरेको तथ्याङ्क छ। सरकारले नियन्त्रणका लागि सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन ऐन ल्याए पनि प्रभावकारी कार्यान्वयन भने हुन सकेको छैन।
नवरात्रको पाँचौं दिन महामायाको पाँचौं स्वरूप भगवती स्कन्द माताको संकल्पबद्ध भएर पूजा आराधना गरिँदैछ। सांसारिक मोहमा ग्रस्त भएका जीवहरूको उद्धार गर्ने भगवतीको अवतार स्कन्द माता हुन्। नवरात्रको पञ्चमीको दिनमा स्कन्द माताले अवतार ग्रहण गरेको विश्वास रहिआएको छ।
भूमिमा रहेको वीर्य बीज शक्तिबाट स्कन्दलाई जन्म दिएकी हुनाले माता पार्वतीको यो रूपलाई स्कन्द माता भनेर पूजा गर्ने गरिन्छ। शिवको पसिनाबाट वीर्य बीज बनेको र त्यसैबाट कार्तिकेय वा स्कन्दको जन्म भएकाले स्कन्द मातालाई कर्म र परिश्रमको प्रतीक मानिन्छ। स्कन्द माताको वदन वर्ण पहेँलो चित्रण गरिएको छ। यी देवी मानस गद्दीमा बसेकी र हातमा कमलको फूल धारण गरेकी छन्। यस्ती देवीको भक्ति गर्नाले सन्तान सुख पाइनुका साथै उर्वराले धरती सुसम्पन्न हुने उल्लेख छ। नवरात्रका अन्य दिन झैँ देवी भक्तिका लागि आज भक्तजनहरू मुलुकका विभिन्न शक्तिपीठ तथा देवी मन्दिरहरूमा उपस्थित भएका छन्। काठमाडौँको हनुमान ढोका स्थित दशैं घर नजिकै रहेकी तलेजु भवानीका साथै उपत्यकामा रहेका देवी मन्दिर तथा शक्तिपीठ गुहेश्वरी, मैती देवी, नक्साल भगवती, कालिका स्थान, भद्रकाली, सङ्कटा, रक्तकाली, दक्षिणकाली र शोभा भगवतीका मन्दिरमा नवरात्रको विशेष पूजा सुरु भएको छ। यसैगरी नरदेवी, विजयेश्वरी, इन्द्रायणी, वज्रवाराही, बगलामुखीमा पनि दशैंको विशेष पूजा गरिएको छ। नवरात्रको पहिलो दिन घटस्थापनादेखि मुलुकभर रहेका विभिन्न देवी मन्दिर तथा शक्तिपीठहरूमा देवी भवानीको पूजा आराधना भइरहेको छ। पाथिभरा, दन्तकाली, सिद्धकाली, छिन्ताङ भगवती, कङ्कालिनी, सखडा भगवती, कालिन्चोक भगवती, पाल्चोक पलाञ्चोक नाला भगवती, चण्डेश्वरी, जाल्पा देवी, सल्यानकोट भगवती, मनकामना, गोरखकाली, लमजुङ कालिका, मौला कालिका, छिम्केश्वरी, विन्ध्यवासिनी, कास्कीकोट, सुपा देउराली, उजिरेश्वरी, आलम देवी, गरौँ कालिका, दुर्लुङकोट, बागलुङ कालिका, जलजलामाई, त्रिपुरा सुन्दरी, वागीश्वरी, शैलेश्वरी, उग्रतारा लगायत मुलुकका विभिन्न देवी मन्दिर तथा शक्तिपीठहरूमा भक्तिपूर्वक आद्य शक्ति माता भगवतीको पूजा आराधना गरिएको छ।
प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले केन्द्रीय क्यालेन्डर परिवर्तन गर्न संघीय सरकारसँग आग्रह गर्नुभएको छ। 14औं योजनासम्म आइपुग्दा प्रत्येक योजना थन्काएर योजनाले लक्षित गरेका उद्देश्य तथा प्राथमिकता र वार्षिक बजेट नीति तथा कार्यक्रमहरू अर्कातर्फ हुन थालेकाले केन्द्रीय क्यालेन्डरलाई परिवर्तन गर्नुपर्ने बताउनु भएको हो। विजयादशमी, दीपावली तथा छठ पर्वका अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा मुख्यमन्त्री राईले चालु आर्थिक वर्षका लागि प्रदेश 1 सरकारले कार्ययोजना सहितको आफ्नै क्यालेन्डर तयार पारेको पनि जानकारी दिनुभयो।
योजनाले लक्षित गरेका उद्देश्यहरू, गन्तव्यहरू, प्राथमिकताहरू एकातिर तर हरेक वार्षिक बजेट र कार्यक्रम र नीतिहरू अर्कातिर बन्ने खालको ट्रेन्डबाट हाम्रो केन्द्र विगतबाट चल्दै आएको छ। यस वर्षबाट परिवर्तन हुनुपर्छ भन्ने हाम्रो आग्रह छ, हाम्रो सुझाव छ केन्द्रलाई पनि, हामीले त्यो दिँदै आएका छौँ। तर एक नम्बर प्रदेशमा चाहिँ हामीले त्यो क्यालेन्डरलाई हामीले परिवर्तन गर्ने कुरा गरेका छौँ।
प्रदेश 1 का मुख्यमन्त्री राईले आयोजना गर्नुभएको कार्यक्रममा विभिन्न व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। ताप्लेजुङको फुङलिङ बजारको तोक्मे डाँडा हटियादेखि बुद्धचोक घुम्ती सडकको कालोपत्रे एक महिना नपुग्दै भत्किएको छ। ठेकेदारको लापरवाहीका कारण 800 मिटर सडकमध्ये अधिकांश भागको कालोपत्रे उप्किएको हो।
ताप्लेजुङको फुङलिङ बजारको तक्मे डाँडा हटियादेखि बुद्धचोक घुम्ती सडकको कालोपत्रे मैनाचुली निर्माण कम्पनीले गत असारमा पिच र ढलान गरेको थियो। असारे झरीमा रातदिन नभनी कालोपत्रे गरेकै कारण उति बेलै भत्कन थालेको स्थानीय बताउँछन्। अहिले सो सडकमा जोडिएका अधिकांश सोलर बत्ती समेत बल्न छाडेका छन्।
र यो बाटो चाहिँ तपाईँको गाडी कुदाउनै अबको 3-4 महिनामा चाहिँ ट्र्याक्टर पनि कुद्ने स्थिति छैन। यसका लागि चाहिँ यो सम्बन्धित निकायले चाहिँ ठेकदारहरूबाट केही रकम लिएर बाटो पास भएको हो कि भन्ने हाम्रो आशंका छ।
चाहिँ पिच भएको 2 महिना ती मात्रै लगभग भयो होला। अब यहाँनिर हेरौँ, यहाँनिर यो पिच पनि उक्किसकेको छ। यस्तो तरिकाले विकास गरियो भने बजेट मात्रै खेर जाने देखिन्छ। त्यस कारणले गर्दाखेरि यो सम्बन्धित निकायले यो कुरा सुनिदियो भने यहाँको स्थानीय बासिन्दाहरूले चाहिँ सुविधा अलिक राम्रो पाउँथ्यो कि।
15 महिनामा सक्ने गरी 2074 असारमा सहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय इलामले ठेक्का लगाएको थियो। कार्यालयको पुनर्संरचनापछि केन्द्रले सघन सहरी तथा भवन निर्माण आयोजना झापालाई जिम्मा दियो। सम्झौतामा निर्माण कम्पनीले 3 करोड 7 लाखमा पिच गर्ने, केही स्थानमा ढलान गर्ने र 35वटा सोलर बत्ती जडान गर्नुपर्ने उल्लेख रहेको सघन सहरी तथा भवन निर्माण आयोजना झापाले जनाएको छ। यसरी कालोपत्रे गरेको एक महिनामा नै उप्किनुमा भने एस्टिमेट अनुसारको काम नभएको देखिने निर्माण व्यवसायी नै बताउँछन्।
यो निर्माण व्यवसायीहरूले चाहिँ राज्यसँग सम्झौता गरेका हुन्छ। राज्यले इन्जिनियरिङ डिजाइन अनुसार इस्टिमेट गरेको हुन्छ। जुन स्ट्यान्डर्डमा रहेर निर्माण व्यवसायले चाहिँ जुन स्ट्रक्चर या संरचना बनाउने हो त्यो चाहिँ संरचना बनाउनु पर्दछ। जुन साइडमा चाहिँ अब राज्य पक्षले नै इन्जिनियर पनि खटाएको हुन्छ र निर्माण व्यवसायीको पनि आफ्नो इन्जिनियरिङ हुन्छ। इस्टिमेटभन्दा एक इन्ची पनि तलमाथि गर्न पाइँदैन।
यता ठेकेदारले काम गुणस्तरहीन गरेको भन्ने आफूले जानकारी पाएको र कारबाही प्रक्रिया अगाडि बढाउने सघन सहरी तथा भवन निर्माण आयोजनाका इन्जिनियर विनोद सिंहले बताउनुभयो। ताप्लेजुङबाट बसन्त लिम्बूको रिपोर्ट।
बाराको फेटा गाउँपालिका वडा नम्बर 4 बतरा स्थित सेफ्टी ट्याङ्कीमा 5 जनाको शव फेला परेको छ। सेफ्टी ट्याङ्कीमा फालिएको अवस्थामा एकै परिवारका 4 सहित 5 जनाको शव फेला परेको हो। प्रहरी नायब उपरीक्षक रञ्जित सिंह राठौरले 5 जनाको शव शङ्कास्पद अवस्थामा फेला परेको र त्यसबारे अनुसन्धान भइरहेको बताउनु भएको छ। मृत्यु हुनेहरूमा 40 वर्षीय जोधा मुखिया विन, उनकी श्रीमती लालमणि, त्यस्तै उनकी 12 वर्षीय छोरी सुमानी, उनका भाइ वर्ष 30 का महेन्द्र र एकजना भने भारतबाट पाहुना बस्न आएका बाबा भनिने पुरुष रहेको प्रहरीले जानकारी दिएको छ। दशैं पर्व गरिब र असहायका लागि बोझिलो बन्दै गएको छ। दशैं मनाउन गाउँघरका किसान आफूले पालेका खसी बोका बेचेर दशैं गर्जो टारिरहेका छन्।
मकवानपुरको भीमफेदी, नामटार, पदमपोखरी, आमभन्ज्याङ, छतिवन, फापरबारी लगायतका क्षेत्रबाट दशैंका लागि खसी बोका हेटौडा आउने गर्दछन्। दशैंका लागि खसी बोका कुखुरा बेचेर खर्च जोहो गर्ने गाउँघरका किसानहरू सहर झर्न थालेपछि हेटौडा बजारमा चहल पहल बढेको हो।
अब हिजोदेखि चाहिँ अलिक चहलपहल बढेको छ हैन। अब खसी अरू भन्दाखेरि माल चाहिँ अब त्यही 200-250 जति झऱ्यो होला। व्यापारीहरूलाई अब जोखेर आफ्नो पर्ता पर्दैन, पर्ता नपरेकोले उनीहरूले अब हचुवामा बेचिरहेको छ।
गाउँघरबाट किसानले ल्याएका खसी बोका र लोकल कुखुरा किन्न बिचौलियाहरूको तछाड मछाड नै हुने गरेको छ। दशैंका लागि नुन तेल मसला र लत्ता कपडा किन्ने सपना बोकेर आउने विपन्न किसानहरू बिचौलियाबाट ठगिने गरेका छन्। आफूले पालेका खसी बोकाको उचित मूल्य नपाउँदा किसान समस्यामा परेका छन्।
अब चलन चल्तीको भन्दा अब यो जुन सरकारले 500 रुपियाँ किलोको दिने जिउँदो भन्ने थियो, त्यो चाहिँ त्यस्तो पाइएन। हुन्नेमा चाहिँ मोलमलाइ गर्न सक्ने अवस्थामा चाहिँ गर्न सक्ने भयो, तर त्यसरी जोखेको चाहिँ पाइएन। बोकाको मूल्य चाहिँ खसीको भन्दा बोकाको मूल्य अत्यधिक अलिक बढी नै रहेछ।
किसान र उपभोक्ता भन्दा बिचौलियाहरू दशैंमा मालामाल भएका छन्।
मेरो दिनमा त्यही 20 देखि 25वटा, कहिले 30वटा, अब हेरेरै हुन्छ, कहिले अब 15-20वटा पनि जान सक्छ। त्यही कोहीमा अब 1500, 1000, 2000, 2500सम्म पनि बस्न सक्छ।
ठगी खाने भन्दा गरी खानेहरूको दिन सहज हुने परिस्थिति नबन्दा सांस्कृतिक रूपमा रहेका चाडपर्व पनि नेपालीका लागि बोझ बनिरहेका छन्। मकवानपुरबाट पुष्पराज अधिकारीको रिपोर्ट।
बडा दशैंको अवसरमा बाँके र बर्दियाका महिलाले 5000 खसी बोका राजधानी पठाउने तयारी गरेका छन्। दशैंको मुखैमा बजारमा कृत्रिम अभाव देखाई भारतबाट खसी बोका भित्रिरहेका बेला बाँके र बर्दियाका महिलाले 5000 खसी बोका काठमाडौँ र अन्य सहरमा पठाउने भएका हुन्।
बाँके बर्दियाका महिला सहकारीमा आबद्ध भएपछि अहिले ठगिनबाट जोगिएका छन्। महिलाहरू समूहमा आबद्ध भएर खसी बोका बिक्री गर्न थालेपछि प्रत्यक्ष लाभान्वित समेत भएका हुन्।
किसानहरूले पालेका खसी बोका तौलेर बेच्ने गरेका छन् र तौलेर बेच्दा निकै आम्दानी देखिन्छ।
मासुमा आत्मनिर्भर बनाउने उद्देश्यले बाँके र बर्दियाका गृहिणी महिलाले व्यावसायिक बाख्रा पालनबाट उत्पादन भएका खसी बोका व्यावसायिक रूपमा काठमाडौँ तथा अन्य सहरमा पठाउन थालेका छन्।
80-82 हजार जति खसी स्टक छ, किनभने हाम्रो बाँके मात्रै नभएर बाँके, दाङ, सुर्खेत र प्युठानबाट पनि हामीले खसीहरू लिइरहेका छौँ। र यो जिल्ला सहकारी सङ्घ भनेको हाम्रो 15वटा सहकारीबाट सहकारीको छाता सङ्गठन हो र यसरी नै हामीले केही खसीहरू यहीँबाट बेच्ने र केही खसीहरू काठमाडौँको बजार, नेपालगञ्ज, कोलपुरमा पठाउने भनेर प्रतिबद्धता गरिरहेका छौँ।
उद्यमी महिलाले उत्पादन गरेका खसी बोका स्थानीय महिला उद्यमी सहकारीले खरिद गरेर सहकारी जिल्ला सङ्घ मार्फत मुलुकका विभिन्न स्थानमा पठाइरहेका छन्। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
दशैं अघिको अन्तिम दिनको कारोबारमा पुँजी बजारले लगानीकर्ताहरूलाई उत्साहको सञ्चार गरेको छ। दशैंको रौनक सुरु भइसकेका बेला आज नेप्से 8.69 अङ्कले बढेर 1149.40 अङ्कमा पुगेको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 2.19 अङ्कले बढेको छ। नियामकले सुधारको क्रम थालेकाले पनि बजारमा सुधारको क्रम देखा परेको अनुमान गरिएको छ। तर वास्तविक बजारको गति भने दशैंपछि कारोबार र सूचकको अध्ययनमै भर पर्नेछ। आज बजारमा फाइनेन्स बाहेक सबै समूहको परिसूचकमा सुधार आएको छ। बजारमा 153 कम्पनीको 17 करोड 66 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। त्यस्तै बजारमा 6,47,562 कित्ता सेयर खरिद बिक्री भएका छन्। आज कारोबार रकमका आधारमा सोल्टी होटल अग्रस्थानमा रहेको छ। होटलको 3 करोड 13 लाख रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। आज युनिलिभर नेपालका लगानीकर्ताले सबैभन्दा धेरै 10% दरले कमाएका छन्। सबैभन्दा बढी गुमाउनेमा युनाइटेड फाइनेन्सका लगानीकर्ता परेका छन्। युनाइटेडका लगानीकर्ताले 9.31% दरले गुमाएका छन्। सरकारी स्वामित्वको नेपाल टेलिकमले देशभर सातै प्रदेशका 32 जिल्लाका प्रमुख सहरहरूमा चौथो पुस्ताको 4G LTE सेवा सञ्चालनमा ल्याएको छ। सरकारले अघि सारेको डिजिटल नेपालको अवधारणालाई सार्थक बनाउन 4G सेवालाई महत्त्वपूर्ण साधनका रूपमा हेरिएको छ।
बुधबारदेखि सञ्चालनमा आएको 4G LTE सेवाको प्रयोग पश्चात उच्च गतिको इन्टरनेट सेवा मार्फत भिडियो लगायतका नवीनतम सेवाहरूको प्रवाह सहज हुने दावी गरिएको छ। 32 जिल्लामा एकैसाथ हाई स्पिड इन्टरनेट 4G सेवा उपलब्ध भएपछि उच्च गतिको मोबाइल ब्रोडब्यान्ड मार्फत श्रव्य दृश्य तथा विद्युतीय माध्यमबाट शिक्षा, स्वास्थ्य, सामाजिक सेवाहरू र मनोरञ्जन लगायत विविध सेवा प्रवाहमा बृहत सुधार हुने आशा गरिएको छ। एक वर्षभित्रै देशभर 4G network विस्तार गर्ने लक्ष्यका साथ कार्य अघि बढाइरहेको टेलिकमको भनाइ छ। टेलिकमका अनुसार यसअघि जम्मा 25 रुपैयाँमा 200 MB data प्रदान गरिरहेकोमा 4G LTE सेवाका ग्राहकहरूलाई सोही दरमा 200 MB थप गरी जम्मा 400 MB data उपलब्ध गराइनेछ। यो प्याकेज लिएको 24 घण्टासम्ममा प्रयोग गर्न सकिनेछ। यसैगरी जम्मा 100 रुपैयाँमा 7 दिनसम्म प्रयोग गर्न सकिने हाल उपलब्ध भइरहेको 500 MB data package 4G LTE का सेवाग्राहीलाई थप 500 MB data bonus स्वरूप प्राप्त हुनेछ। यसको प्रयोग 7 दिनसम्म गर्न सकिनेछ। साथै 28 दिनसम्म प्रयोगमा ल्याउन सकिने 240 रुपैयाँमा उपलब्ध 1.5 GB data package 4G LTE mobile प्रयोगकर्तालाई सोही मूल्यमा 3 GB डाटासहित प्राप्त हुनेछ। यी तीनवटै डाटा प्याकेजहरू अफरका रूपमा कम्पनीका 4G ग्राहकहरूले अर्को सूचना जारी नभएसम्म प्रयोग गर्न सक्नेछन्। यस्तै 2G र 3G सिमलाई 4Gमा रूपान्तरण गर्दा कुनै शुल्क नलाग्ने टेलिकमले जनाएको छ। अन्य सिम कार्डको प्रयोग गरेका ग्राहकले मोबाइलमा *444# डायल गरी 4G सेवा निशुल्क एक्टिभेट गर्न सक्नेछन्। पुरानो सिमले 4G सेवा सपोर्ट नगरेमा टेलिकमको जुनसुकै ग्राहक सेवा केन्द्र मार्फत सिम परिवर्तन गर्न सकिनेछ। हरिशरण नेउपाने, काठमाडौँ।
अब खेलकुद समाचार।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको महिला टी20 क्रिकेट वरीयतामा नेपाल एक स्थान माथि उक्लिएको छ। आइसिसीले सार्वजनिक गरेको टी20को नयाँ वरीयतामा नेपाल 14औं स्थानमा रहेको हो। अघिल्लो वरीयतामा नेपाल 15औं स्थानमा रहेको थियो। नयाँ वरीयता अनुसार नेपालले 19 खेलबाट 128 रेटिङ अङ्क पाएको छ। नेपालले आइसिसी विश्वकप एसिया छनौट खेल खेलेपछि अन्य अन्तर्राष्ट्रिय खेल खेलेको छैन। एसोसिएट राष्ट्रको टी20 वरीयतामा भने नेपाल तेस्रो स्थानमा रहेको छ। नेपालभन्दा अगाडि थाइल्यान्ड र स्कटल्यान्ड रहेका छन्। एक दिवसीय वरीयतामा भने नेपाल अटाउन सकेको छैन। नेपाली क्रिकेटकै सर्वाधिक पुरस्कार राशिको क्रिकेट प्रतियोगिता धनगढी प्रिमियर लिग DPL को चौथो संस्करण फागुनमा आयोजना हुने भएको छ। आयोजक धनगढी क्रिकेट एकाडेमीले बिहिबार प्रेस विज्ञप्ति निकाल्दै DPL फागुन पहिलो साताबाट सुरु हुने जनाएको छ। धनगढीको फाप्ला क्रिकेट मैदानमा हुने प्रतियोगिता फागुन 3 देखि 15 गतेसम्म हुनेछ। प्रतियोगितामा 6 सहरका 6 फ्रेन्चाइज टिमको सहभागिता रहनेछ। अघिल्लो संस्करणको उपाधि सिवाइसी अतुरियाले जितेको थियो। उपाधिसँगै अतुरियाले 30 लाख रकम हात पारेको थियो। अब मौसम समाचार। आज दिनभर देशको मध्य क्षेत्रमा सामान्य बदली भई एक दुई स्थानमा हल्का वर्षा भयो। राति पनि देशको मध्य तथा पूर्वी र पश्चिमी भूभागमा आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्तिममा आजको डायरी।
नेपाल चिकित्सक सङ्घले मेडिकल कलेजहरूको शुल्क तत्काल निर्धारण गर्न सरकारसँग माग गरेको छ। चर्को शुल्क असुली गरेको भन्दै मेडिकल कलेजहरू विरुद्ध आन्दोलन भइरहँदा नेपाल मेडिकल कलेजका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठले तत्काल शुल्क निर्धारण गर्न सरकारसँग माग गर्नुभएको हो। मन्त्रालयहरूको हानथापका कारण सुर्तीजन्य पदार्थ नियन्त्रण ऐन प्रभावकारी नभएको सरोकारवालाहरूले गुनासो गरेका छन्। काठमाडौँमा आज आयोजित सरोकारवाला गैर सरकारी संस्थाहरूको अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले स्वास्थ्य र गृह मन्त्रालय कसले जिम्मा लिने भन्ने विवाद भएका कारण ऐन प्रभावकारी नभएको बताएका हुन्। दशैं अघिको अन्तिम दिनको कारोबारमा पुँजी बजारले लगानीकर्तालाई उत्साहको सञ्चार गरेको छ। दशैंको रौनक सुरु भइसकेका बेला आज नेप्से 8.69 अङ्कले बढेर 1149.40 अङ्कमा पुगेको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 2.19 अङ्कले बढेको छ। अमेरिकाको केन्टुकीमा लडाकु विमान दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। दोस्रो विश्वयुद्धका बेला प्रयोग हुने खालको लडाकु विमान केन्टुकी राज्यको विमानस्थलमै दुर्घटना भएको हो। उडेको 5 मिनटमै समस्या देखिएपछि फर्कने क्रममा विमानस्थलमै बी सेन्टिभ विमान दुर्घटना परेको हो। दुर्घटनाको समयमा विमानमा 13 जना यात्रु सवार रहेका थिए। नेपाली क्रिकेटकै सर्वाधिक पुरस्कार राशिको क्रिकेट प्रतियोगिता धनगढी प्रिमियर लिग DPL को चौथो संस्करण फागुनमा आयोजना हुनुभएको छ। धनगढीको फाप्ला क्रिकेट मैदानमा हुने प्रतियोगिता फागुन 3 गतेदेखि 15 गतेसम्म हुनेछ। प्रतियोगितामा 6 टिमको सहभागिता रहनेछ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता।
नमस्कार।
नमस्कार।